नमस्ते, मेरो नाम विक्रान्त तिवारी। म बीएससी सीएसआईटी एनआई कलेजको सेभेन्थ सेमेस्टरमा पढ्दैछु। यो कलेजमा आउँदा मैले खासै प्रोग्रामिङमा आफ्नो इन्ट्रेस्ट भएर म यहाँ आएको थिएँ, तर यहाँ आएपछि मैले थाहा पाएँ एकाडेमिक क्वालिफिकेसन मात्र केही होइन। एकाडेमिक क्वालिफिकेसनको साथसाथ हामीलाई अरू नलेजहरू पनि लाइफमा जरुरी छ, जसले गर्दा हाम्रो फ्युचरमा हामीले केही गर्न सक्छौँ, केही सक्सेस हुन सक्छौँ। किनभने एकाडेमिक क्वालिफिकेसन भएर त कुनै कम्पनीमा मात्र जोइन गर्न सकिन्छ, त्यो पनि गाह्रै हुन्छ, किनभने एकाडेमिक क्वालिफिकेसनले हाम्रो पर्सनल स्किललाई बिल्ड गर्दैन। यो कलेजमा आइसकेपछि हामीले धेरै कुराहरू थाहा पायौँ, जसमा हामीले स्किल ल्याबसँग पनि इन्टरेक्ट गऱ्यौँ, जसमा हामीले सिक्न पायौँ कि आफूलाई कसरी बिल्ड गर्ने, आफ्नो स्किलहरूलाई कसरी इन्हान्स गर्ने, त्यो चाहिँ हामीलाई स्किल ल्याबबाट सिक्न पाइयो। आफ्नो फ्युचर गोलहरू कसरी डिसाइड गर्ने, अगाडिको दिनमा के गर्ने, एकाडेमिक बाहेक यदि केही गर्नु छ भने कसरी डिसाइड गर्ने, त्यसमा प्रोफेसनल कसरी बन्ने, यो चाहिँ हामीलाई स्किल ल्याबले नै सिकाएको हो। यो साथसाथ हामीले आफ्नो बोल्ने तरिकाहरू होइन, आफूलाई प्रेजेन्ट गर्ने, एकाडेमिक क्वालिफिकेसनले त स्किल आउँछ होइन, हामी प्रोग्रामिङमा अब प्रोग्रामिङ सेक्टर भएपछि प्रोग्रामिङ हाम्रो राम्रो हुन्छ, तर आफ्नो प्रोग्रामिङलाई एक्सप्रेस कसरी गर्ने, मासमा आफूलाई कम्युनिकेटिभ कसरी बनाउने, त्यो चाहिँ हामीलाई स्किल ल्याबले नै सिक्न पाइयो। यो सब हेर्दाखेरि हामीलाई धेरै अपर्च्युनिटी हामीले यो कलेजबाट पायौँ। सायद यो कलेज नभए भए अरू कलेजबाट पाइन्थेन होला जस्तो मलाई लाग्छ, किनभने यो कलेजमा आएपछि यो सबै कार्यक्रमहरूले हामीलाई इन्हान्स गराउँदैछ, बिल्डअप गराउँदैछ। त्यसको लागि म धेरै धन्यवाद छु यो कलेजलाई। साथसाथै स्किल ल्याबलाई पनि म धेरै नै thank you भन्छु कि उनीहरूले हाम्रो पर्सनल स्किलहरूलाई बिल्ड गराउनु भयो, हामीहरूलाई एउटा राम्रो होइन अचिभिङ पर्सन बनाउनु भयो कि मार्केटमा हामी भोलि गएर हाम्रो पनि केही भ्यालु होस्, एकाडेमिक डिग्री सँगसँगै हामीसँग केही अर्को पनि होस् जसले हामी मार्केटमा सर्भाइभ गर्न सकौँ। त्यो हामीलाई स्किल ल्याबले नै हामीले पायौँ। त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।